तपाईँ राजीनामा दिनुहोस्, म चलाउँछु देश। तपाईँ हुनुभएको भए चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचन हुन्थ्यो?
म गर्थेँ, त्यो त म पेलेरै गर्थेँ, जसरी पनि गर्थेँ, होइन। किनभने राजनीति भन्नेको बित्तिकै चाहिँ नयाँ च्याप्टर सुरु गर्ने एउटा तपाईँको चाहिँ नि विधि पनि हो, अभ्यास पनि हो, होइन। अरूको कपी पेस्ट गर्दै बस्नुपर्छ भन्ने कुरा पनि होइन, होइन। पोलिटिक्स भनेको चाहिँ नयाँ कानुनहरू लेख्ने विधि हो, होइन, त्यो प्रक्रिया हो। त्यो चाहिँ अहिलेको सरकारले गर्नु सक्नुहुन्न भनेर मैले त्यतिखेरै भनेको थिएँ, अहिले पनि भन्छु गर्नु सक्नुहुन्न उहाँहरूले। किन सक्नुहुन्न भन्दाखेरि एक त उहाँहरू स्क्रिप्टेड हुनुहुन्छ, होइन, उहाँहरूको एउटा म्यानुअल्स छ, त्यो म्यानुअल्सभन्दा दायाँ बायाँ गर्नु मिल्दैन। जनताले चाहेको म्यान्डेट के छ त, जनताले चाहेको एजेन्डा के हो र त्यो उहाँहरूले के म्यान्डेट, एक खालको म्यान्डेटै हो नि त त्यो पनि, इलेक्सनबाट मात्रै हुन्छ भन्ने छैन, होइन, विभिन्न तरिकाले हुन्छ। त्यो म्यान्डेट जुन दियो त्यो म्यान्डेट अनुसार काम गर्नु सक्नुहुन्न उहाँहरूले।
तपाईँ 100% स्योर हुनुहुन्छ अझै पनि?
म चाहिँ सक्थेँ। अब त्यसो भन्दा मान्छेले घमण्डी भन्छ के भन्छ, त्यो चाहिँ मेरो उदय कसरी भयो र म यहाँ कसरी आइपुगेँ भन्ने कुराहरू अलिक रिसर्च गर्दा पनि हुन्छ, होइन।
त्यसो भए हो हो।
म यहाँ चुनाव जित्छु भन्दा पनि एकदम घमण्डी अहङ्कारी नै भन्थ्यो नि त, होइन। मैले असम्भव लाग्ने कामहरू गरेर देखाएँ क्या, होइन। र त्योहरू हेर्दाखेरि अब अलिकति पत्याए हुन्थ्यो भन्छु म चाहिँ।